मेरो बुढोले ल्याएको कफी हो यो। यहाँ दुध बसालिरहेको छु म। म कफी बनाउँदैछु। म कफी बनाएपछि तपाईँहरूलाई देखाउँछु ल। यसो गरेर कफी यहाँ बन्दैछ। एकछिनमा म कफी खान्छु, तपाईँहरूलाई देखाउँछु ल। बाहिर पानी परिरहेको छ।
हो जाला। के अरे यस्तो क्या बुढी, एउटा कुरा के भने होइन, यो विदेश काम गर्न जान्छन् नि, यो सोचेअनुसार प्रगति भएन भनेर भनिन्छ नि।
चाहा खाँदा पोलो।
अब त भने अब धेरैको घरमा झगडा हुन्छ होला, यो प्रगति भएन भनेर भनिन्छ होइन। अब प्रगति भनेको घर सर बनाउने सबै कुराहरू होइन। यो चाहिँ यसमा मेन हात चाहिँ कसको हुन्छ?
कमाउनेको यता जमाउनेको हुने, कमाइ थोरै भएपछि कसैको पनि हुन्न, खान पर्यो, लाउन पर्यो।
होइन होइन, यस्तो पनि हो, तर जस्तो घरको बुढीले चाहिँ अलिकति सब कुराहरू थोरै कमाइ भए पनि कसरी त्यसलाई म्यानेज गर्ने भन्ने पनि त हुन्छ नि त।
म्यानेज गरेरै त गाउँ घर घर बनाइयो, फलबास घडेरै किन्यो, यहाँ गैँडाकोट घडेरै किन्यो, दुइटा दुइटा घडेर किन्यो, 60,000 पठाएर दुइटा दुइटा घडेर हो।
होइन, हाम्रो कुरा छ,
म त महानै हुँ जस्तो लाग्छ भाइ आफू आफैलाई। अहिले आएर बरु लाखाइलाई पाउनु भयो कि गाइज, कपाल नि यस्तो सके मेरो नि यहाँ दुखेको छ है।
तर तिमी राम्रो देखिन्छौ त्यस्तो यहाँ बस त, यता यसो यता बस, यता बस त, कस्तो राम्रो देखिन्छ हो त।
नराम्री भए नै मलाई नराम्री भए पनि केही फरक पर्दैन,
सिधा भएर बस न, सिधा सिधा हो।
खासै फरक पर्दैन गाइज। बुढेसकाल लाग्यो, कसरी एउटा घर बनाऊँ है, अरूको घर नबसौँ भन्ने इच्छा छ। त्यो पुरा कहिले हुन्छ थाहा छैन। अरू कुरा चाहिँ कफी चाहिँ लास्ट मिठो रहेछ कि।
र कफी चाहिँ कस्तो मिठो है,
तर गाइज मेरो के भयो,
कस्तो मिठो हो।
चुवास गरेर खाइएन। चुवास क्या चेस भनेको खै गरम त, चुवास अलि देखिएन यहाँ क्यामेरामा, बरु चुवास गरेर।
छाकम भिडियो अन्तिमसम्म हेरिदिएकोमा तपाईँहरूलाई धेरै धन्यवाद। सब्सक्राइब बटनलाई क्लिक गरिदिनु होला, लाइक गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला। Thank support गरिदिनु होला।